देशभरिका 6233 सङ्गठित सामाजिक संस्थाहरूको छाता सङ्गठन हो गैर सरकारी संस्था महासङ्घ नेपाल। महासङ्घमा आबद्ध गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रमले सरकारले तोकेको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सघाइरहेको छ। त्यही महासङ्घको हालै सम्पन्न महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ, जुन नेतृत्वले पदभार सम्हालिसकेको छ। महासङ्घको नयाँ नेतृत्वसँग थुप्रै आशा र अपेक्षा गरेका छन् सरकारवाला निकायहरूले। त्यो आशा र अपेक्षा पूरा गर्न आफ्नो नेतृत्व आगामी दिनमा अघि बढ्ने महासङ्घका अध्यक्ष जीतराम लामा बताउनुहुन्छ।
विशेष गरी नेपालको आर्थिक, सामाजिक, राजनीतिक अधिकार स्थापित गर्ने कुरामा मौलिक हकमा भएका अधिकारका कुराहरूलाई, मौलिक हक र संविधान भएका कुराहरूलाई कार्यान्वयनको विषयमा र विशेष गरी नागरिक सङ्गठनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र समग्र नागरिकको हितमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा मेरो भूमिका त्यसमा रहनेछ भने राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली नागरिक सङ्गठनहरूको, नेपालीहरूको आवाजलाई विशेष गरी दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने सवालमा कसरी चाहिँ यसलाई नागरिकहरूलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउन सकिन्छ त्यसमा पनि हामी लाग्नेछौँ। अर्को कुरा चाहिँ हामी नेपाल सरकार, विशेष नेपाल सरकारका सबै तहहरू, राजनीतिक दलहरू, निजी क्षेत्रहरू, सरकारवाला सबै निकायहरूसँग चाहिँ समन्वयमा र छलफल समन्वय गर्दै साझेदारीमा कसरी काम गर्न सकिन्छ र कसरी हाम्रो साझा चाहिँ आवाज तयार गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित रहनेछौँ।
नेपालमा रहेका गैर सरकारी संस्थाहरूले देश विकासमा केही गरौँ भन्ने भावनाले प्रेरित भई स्वतःस्फूर्त रूपमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। गैर सरकारी संस्था महासङ्घ नेपालको यसअघिको नेतृत्वले गएको 3 वर्षमा रचनात्मक काम गरेको छ। त्यो काम गर्न महासङ्घ रणनैतिक योजना नै बनाएर अघि बढेको थियो।
खास गरी हामीले 3 वर्षमा चाहिँ महासङ्घको एउटा रणनीति योजनाको बनाएर रणनीति योजनाको आधारमा 3 वर्षहरू काम गऱ्यौँ। बदलिँदो सन्दर्भमा गैर सरकारी संस्थाहरूलाई कसरी व्यवस्थित गर्ने, यो क्षेत्रको लागि कसरी परिचालन गर्ने, कसरी साझेदारी गर्ने भन्ने बारेमा व्यापक छलफलहरू भएर एउटा नीतिगत हिसाबले एउटा आधारहरू यो बिचमा बनेका छन्। भले कानुनै ठ्याक्कै आइसकेको अवस्था छैन, प्रदेश तहमा पनि कानुनहरू ड्राफ्ट भइरहेका छन्, सङ्घीय तहमा पनि कानुनहरू ड्राफ्ट भएको छ र स्थानीय तहमा पनि गैर सरकारी संस्थाहरूसँग साझेदारी गरेर जाने एउटा वातावरण, एउटा काम गर्ने एउटा अनुकूल वातावरण बनाउने कुरामा चाहिँ यो 3 वर्ष हामीले काम गऱ्यौँ भन्ने लाग्छ।
राज्यले बनाएका नीति नियमभित्र रहेर नेपालीहरूकै निम्ति गैर सरकारी संस्थाहरूले आफ्नो कार्यक्रम अघि बढाएका छन्। नेपालको विकासमा गैर सरकारी संस्थाको योगदान उच्च भए पनि त्यो योगदानलाई सरकारले नजरअन्दाज गरेको पाइँदैन। सरकारको उपस्थिति न्यून भएका ठाउँमा पनि गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि उल्टै सरकारले गैर सरकारी संस्थाहरूमाथि बेला बेलामा अङ्कुश लगाउन खोजेको महासङ्घका अध्यक्ष जीतराम लामा बताउनुहुन्छ।
नेपाल सरकार मात्रै नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण र परिवर्तनमा नेपाल सरकार मात्र छैन, हामी पनि सँगसँगै छौँ। हामी राष्ट्र निर्माणको सवालमा, मुलुकमा राजनीतिक परिवर्तनको सवालमा, सामाजिक परिवर्तनको सवालमा, आर्थिक रूपान्तरणको सवालमा हाम्रो पनि भूमिका रहेको छ र विशेष गरी साझेदारी र हिस्सेदारीको रूपमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। हामी नियन्त्रित हुन चाहँदैनौँ, हामी चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न चाहन्छौँ। हामी नागरिकहरूको, नागरिक सङ्गठनको स्वायत्ततामाथि धावा बोल्न पाइँदैन। सरकारले बेला बेलामा चाहिँ आएका अभिव्यक्तिहरू नागरिक संस्था मैत्री छैनन्। हामी चाहिँ विशेष यो देशको विकासको साझेदार हुन्, अधिकारहरू मानव अधिकार, सामाजिक न्याय र सुशासनको चाहिँ हिमायती हौँ। त्यो हिसाबले गर्दाखेरि नियममा केही कमी कमजोरी छ भने सुधार्न सकिने ठाउँ हुनसक्छ। कसरी चाहिँ व्यवस्थित बनाउने भन्ने कुरा हो, तर जबरजस्ती गरेर लादेर नागरिक सङ्गठनको स्वायत्ततामाथि चाहिँ धावा बोल्ने काम गर्न हुँदैन भन्ने हाम्रो ठम्याइ हो।
राज्यको परिवर्तित संरचनामा गैर सरकारी संस्थाहरूको व्यवस्थापन, नियमन तथा समन्वय के कस्तो खाले संरचनागत र नीतिगत व्यवस्था हुनुपर्छ भन्ने बारेमा गैर सरकारी संस्था महासङ्घ नेपालको यसअघिको नेतृत्वले व्यापक छलफल गरेको थियो। अबको नयाँ नेतृत्वले पनि रणनैतिक योजना नै बनाएर अभियानमुखी काम गर्नुपर्ने महासङ्घका निवर्तमान अध्यक्ष गोपाल लम्साल बताउनुहुन्छ।
अलिकति अभियानमुखी कामहरू हिजोदेखि विभिन्न सेक्टरबाट आएको के गैर सरकारी संस्थाहरूले अलिकति परियोजनामुखीहरू भए, परियोजनाको कामहरूलाई बढी केन्द्रित गरे भन्ने खालको आरोपहरू लाउँछ। महासङ्घ आफैलाई भन्दा नि हाम्रो मेम्बर सदस्य संस्थाहरूको लागि त्यो कुरा आइरहेको भएको कारणले अलिकति अभियानमुखी कामहरू तल्लो तहमा नागरिकहरूलाई अलिकति विकाससँग सम्बन्धित कुराहरू, जनचेतनामूलक कार्यक्रमहरू, समुदाय परिचालन गर्ने कुराहरू र तिनै तहको खास गरी स्थानीय सरकारलाई अलिकति बलियो बनाउने सन्दर्भमा पनि तल्लो तहमा अलिकति कामहरू केन्द्रित गर्नुपर्छ, अभियानहरू चलाउनुपर्छ र राष्ट्रिय रूपमा पनि अलिक नीति बनाउने।
कुरामा पनि अलिकति लाग्नुपर्छ र यही अहिले भइरहेकै कामहरूलाई अलिकति योजनाबद्ध हिसाबले 3 वर्ष अब बन्नेले 3 वर्षको रणनीति योजना नै बनाएर, कार्ययोजना नै बनाएर 3 वर्ष चाहिँ काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
अहिले पनि नेपालका गैर सरकारी संस्थाहरू वर्षौं पुरानो ऐन नियमबाट सञ्चालन भइरहेका छन्। देश सङ्घीयतामा गएसँगै गैर सरकारी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन र व्यवस्थित गर्न सरकार गैर सरकारी संस्था मैत्री कानुन बनाउन अघि बढ्नुपर्ने महासंघका अध्यक्ष जीतराम लामा बताउनुहुन्छ।
गैर सरकारी सङ्घ संस्थाहरूलाई दर्ता, नवीकरण, नियमन, सञ्चालन, व्यवस्थापन गर्ने विषयमा एउटा छुट्टै कानुनको माग गरिरहेका छौँ। अहिले कानुन आयोगबाट त्यो कानुनको चाहिँ मस्यौदा तयार हुँदैछ। हामी चाहिँ यसलाई चाहिँ विशेष गरी यो चाहिँ अधिकार सम्पन्न, स्वतन्त्र, स्वायत्त राष्ट्रिय समाज विकास परिषदको परिकल्पना गरेका छौँ, हामीले माग गरेका छौँ। त्यसमा चाहिँ नेपाल सरकारका प्रतिनिधिहरू, नागरिक सङ्गठनका प्रतिनिधिहरू, विज्ञहरू सम्मिलित एउटा चाहिँ परिषद बन्नुपर्छ। जसरी बार काउन्सिल, जसरी प्रेस काउन्सिल छन्, त्यस्तै मोडेलमा हामी नागरिक सङ्गठनहरूलाई चाहिँ नियमन गर्ने, व्यवस्थापन गर्ने र त्यसलाई सञ्चालन गर्ने कुराहरूमा चाहिँ कानुन बनाउनुपर्छ भन्ने हाम्रो माग छ। अहिले एकद्वार प्रणाली पनि हामीले धेरै पहिलेदेखि उठाएको छ। नेपालको संविधानमा पनि एकद्वार प्रणालीबाट व्यवस्थित गरिनेछ भनेर संविधानमै भएको व्यवस्था अनुसार हामी त्यसलाई कार्यान्वयनमा जोड दिइरहेका छौँ र त्यो कानुन बन्ने क्रममा छ। गैसस मैत्री कानुन बनेन भने हामी देशव्यापी रूपमा नागरिक सङ्गठनका अगुवाहरूलाई, नागरिकहरूलाई चाहिँ उतार्छौँ, अभियान सञ्चालन गर्छौँ र यसलाई चाहिँ हामी दबाब दिएर हुन्छ, राज्यलाई दबाब दिएर भए पनि यो कार्यान्वयन गर्ने प्रक्रियामा हामी लाग्छौँ।
संयुक्त राष्ट्रसङ्घले कार्यान्वयनमा ल्याएको दिगो विकासको लक्ष्य पूरा गर्न पनि गैर सरकारी संस्था महासंघ नेपालको यस अघिको नेतृत्वले विभिन्न कार्यक्रम सञ्चालन गरेको थियो। ती कार्यक्रमबाट सरकारलाई समेत सहयोग पुगेको थियो। तसर्थ अबको नयाँ नेतृत्वले पनि दिगो विकासको लक्ष्य हासिल गर्न काम गर्नुपर्ने महासंघका निवर्तमान अध्यक्ष गोपाल लम्साल बताउनुहुन्छ।
2030 सम्मको लागि दिगो विकास लक्ष्य भनेर संयुक्त राष्ट्रसङ्घको पहलमा आयो। त्यसको सन्दर्भमा पनि हामी नेपालमा धेरै कामहरू गऱ्यौँ। राष्ट्रिय तहमा पनि, के अरे सङ्घीय तहमा पनि राष्ट्रिय योजना आयोगदेखि लिएर विभिन्न सरकारी निकायसँग मिलेर केन्द्रीय तहमा पनि कसरी नागरिक समाजले काम गर्ने, हाम्रो विकास प्राथमिकता कस्तो हुने, हाम्रो राष्ट्रिय लक्ष्य कस्तो हुने भन्ने बारेमा राष्ट्रिय तहमा सँगसँगै हामी प्रदेश तहमा पनि एक खालको क्षमता वृद्धि गर्ने, दिगो विकास लक्ष्य के हो, अब विभिन्न विकास साझेदारको भूमिका के हुने, सरकारको भूमिका के हुने भन्ने सन्दर्भमा खास गरी दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा पनि नेपालको नागरिक समाजले कसरी काम गर्ने भन्ने कुरामा पनि हामीले काम गऱ्यौँ। दिगो विकास लक्ष्यको कामहरू पनि गर्नुपर्छ। भनेपछि अब यो समग्रमा नेपालमा नागरिक संस्थाहरूले काम गर्ने वातावरण बनाउने कुरामा अलिकति ठोस रूपमा चाहिँ कुराहरू गर्नुपर्छ।
गैर सरकारी संस्थाहरू विकासका साझेदार मात्र होइनन्, राष्ट्र निर्माणका पहरेदार हुन्। तसर्थ विकासका साझेदार गैर सरकारी संस्थाहरूलाई कस्तो व्यवहार गर्ने भन्नेमा राज्यको निकाय पनि प्रष्ट हुनुपर्ने महासंघका अध्यक्ष जीतराम लामा बताउनुहुन्छ।
एउटै डालोमा राख्नु हुँदैन। जस्तै विभिन्न महासङ्घहरू छन् नि, विषयगत महासङ्घ छन्, सङ्घ संस्थाकोहरू महासङ्घ, पेसागत महासङ्घ छ, त्यो एउटा क्याटेगोरीमा राख्नुपर्छ। विकास निर्माणमा काम गर्ने सामाजिक विकास संस्थाहरू, अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू, मुद्दाको क्षेत्रमा काम गर्नेहरू एउटा हुनसक्छ। अर्को धार्मिक संस्थाहरू हुन्छन्, यो मठ मन्दिर, चर्चहरू, गुम्बाहरू व्यवस्थापन गर्ने, मस्जिदहरू व्यवस्थापन गर्ने, धार्मिक काम गर्नेहरू छुट्टै हुनुपर्छ, यो यसमा राख्नु हुँदैन। अनि अर्को कुरा चाहिँ विभिन्न प्रतिष्ठानहरू छन्, यो शहीदको नाममा, कसैको नेताको नाममा, कसैको आमा बाउको नाममा भएका प्रतिष्ठानहरू जुन व्यक्तिगत लगानी गरेर चाहिँ परिवारहरू मिलेर बनेको छ, त्यसलाई छुट्टै क्याटेगोरीमा राख्नुपर्छ र उपभोक्ताहरू मात्रै बसेको टोल सुधार समितिहरू छुट्टै हुनुपर्छ भन्ने हाम्रो माग छ।
गत मङ्सिर 14 र 15 गते काठमाडौँमा सम्पन्न भएको गैर सरकारी संस्था महासंघ नेपालको 9औं महाधिवेशनले जीतराम लामाको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष 2 जना, उपाध्यक्ष महासचिव 2 जना, उपमहासचिव, कोषाध्यक्ष 7 जना सचिव, साथै प्रदेशमा इन्चार्ज र सह इन्चार्ज लगायत केन्द्रीय सदस्यहरू समेत गरेर 47 सदस्यीय कार्य समिति निर्वाचित गरेको थियो। महासंघ कार्य समिति पदेन सदस्यको रूपमा निवर्तमान अध्यक्ष र अन्य 3 जना मनोनित सदस्य सहित हाल 51 जनाको रहेको छ।